लगानी बोर्डका प्रमुख कार्यकारी अधिकृत सुशील गेवालीले आन्दोलनपछि डर र आशा दुवै रहेको बताउनुभयो। नेपाल आर्थिक पत्रकार संघ नाफिजले आयोजना गरेको अर्थतन्त्र पुनरुत्थानको आगामी बाटो विषयक कार्यक्रममा गेवालीले अबको पुनर्निर्माण भौतिक मात्रै नभएर आर्थिक पुनरुत्थान आवश्यक रहेको बताउनुभयो। भूकम्पपछिको पुनर्निर्माणमा छुट्टै संस्था खडा गरेर बैंकिङ च्यानल मार्फत रकम दिँदा सफल भएको बताउनुभयो। उहाँले भूकम्पपछि धेरै युवाहरूको सहयोग जस्तै अब पनि आत्मबल बढाएर अघि बढ्नुपर्ने बताउनुभयो। सरकारले अबको कार्यक्रम बनाउँदा आर्थिक क्षेत्रसँग जोडेर बनाउनु पर्ने बताउँदै उहाँले युवालाई शिक्षा सिपसहित विकास गर्न आवश्यक रहेको बताउनुभयो।
एउटा खालको मिश्रित खालको एक खालको फियर पनि छ र सँगसँगै एउटा चाहिँ ऊर्जा पनि छ, केही गर्न सकिन्छ भन्ने आँट पनि छ। यो एउटा मिश्रित खालको चाहिँ जुन खालको सिचुएसन छ र गभर्मेन्ट सिस्टमभित्रमा पनि चाहिँ अब चाहिँ हामीले यो खालको चाहिँ हामी कुराहरू अगाडि बढाउँदैछौँ भन्ने खालको जुन एउटा कन्फिडेन्स क्रिएट गर्ने खालको कुरा भएको छ, मलाई लाग्छ यो चाहिँ सानो लेभलमा भए पनि महत्त्वपूर्ण खालको चाहिँ आज इन्ट्रेक्सन भएको छ र यसले सरकारलाई र हामी सबैलाई, निजी क्षेत्रलाई र हामी सबैलाई अगाडि बढ्ने कुराको निम्ति महत्त्वपूर्ण प्रेरणा प्राप्त हुन्छ भन्ने मलाई लाग्छ।
नेपाल राष्ट्र बैंकका पूर्व कार्यकारी निर्देशक नरबहादुर थापाले जेनजी प्रदर्शनपछि सरकारले आर्थिक पुनरुत्थानमा काम गर्नुपर्ने बताउनुभयो। जेनजी प्रदर्शनले भौतिक क्षति ठूलो मात्रामा भएको बताउँदै योभन्दा पहिला कहिले पनि नभएको बताउनुभयो। आर्थिक हिसाबमा क्षतिभन्दा यसको प्रभाव झनै ठूलो भएको बताउँदै थापाले सरकारले वित्तीय स्थिति बिग्रिन नदिन केही प्याकेजहरू दिने घोषणा गरिसकेको बताउनुभयो। निजी क्षेत्रमा 80 अर्बको क्षति भएको अनुमान भएको छ भने व्यक्तिगत पनि धेरै क्षति भएको छ। यसमा सरकारी संयन्त्रको क्षति पनि जोड्दा करिब 240 अर्ब अर्थात् मुलुकको कुल ग्रास्त उत्पादन जीडीपीको 4-5% असर पुर्याएको अनुमान गरिएको छ। राज्य खबरका लागि आर्थिक ब्युरोको रिपोर्ट।